कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन।
आज 2074 सालको वैशाख महिनाको तेस्रो शुक्रबार मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रमको 22औं अङ्क लिएर तपाई सामु आएका छौँ। सधैँ चाहिँ आजको बिहान पनि 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाई हाम्रो भेट हुन्छ। केही दिन अघि मात्रै मुलुकले बेहोरेको विनाशकारी भूकम्पको दोस्रो वार्षिकी परेको थियो।
2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पले करिब 9000 जनाको ज्यान लियो भने हजारौंलाई घरबार विहीन तुल्याइदियो। बाँचेकाहरूमध्ये पनि धेरै लामो समयसम्म त्रसित अवस्थामा रहन पर्यो। यसबाट उनीहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या समेत देखिन पुग्यो। तर बेलैमा मनोसामाजिक परामर्श पाएको भए यसलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो।
कार्यक्रममा हामी यिनै र यस्तै अवस्थाबाट कसरी पार पाउने भन्ने बारे कुराकानी गर्छौं। तपाईलाई थाहा छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो। साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
साथै यही कार्यक्रमको माध्यमबाट हामी सरकारवाला निकायलाई घचघचाउनेछौँ र जवाफदेही पनि बनाउने प्रयास गरिरहेका छौँ।
आजको कार्यक्रममा हामी मानसिक स्वास्थ्य समस्या बेहोरेका व्यक्तिलाई बहिष्करणमा पारेर झन्डै 2 दशकपछि मुलुकमा हुन लागेको स्थानीय तहको निर्वाचनका बारेमा कुराकानी गर्नेछौँ।
स्थानीय तह निर्वाचन ऐन 2073मा मानसिक सन्तुलन ठिक नभएको व्यक्ति उम्मेद्वार बन्न नपाउने भन्ने विभेदकारी शब्दावलीका साथै व्यवस्था पनि मौलिक हक विपरीत गरेको छ। ऐनको दफा 13 को उम्मेद्वारको अयोग्यता सम्बन्धी उपदफा 6 मा मानसिक सन्तुलन ठिक नभएको भन्ने वाक्यांश छ।
मानसिक स्वास्थ्य सम्बन्धी समस्या पनि अन्य रोग जस्तै उपचारबाट निको पार्न सकिन्छ भन्ने नबुझेकाहरूले मात्रै यस्ता कानुन निर्माण गर्न सक्छन्। अझ कुन तहको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको व्यक्ति हो भन्ने पहिचान कसले र कसरी गर्ने भन्ने बारे पनि ऐनले बोलेको छैन। यसैलाई आज हामीले कार्यक्रम कोसिसको प्रमुख विषय बनाएका छौँ। आशा गरौँ अबको करिब आधा घण्टा तपाईँ हामी साथमै हुनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ। कार्यक्रमको सुरुवात गरौँ स्थानीय तह निर्वाचनका लागि निर्माण गरिएको स्थानीय तह निर्वाचन ऐन 2073मा भएको विभेदकारी व्यवस्थाबारे संसदको राज्य व्यवस्था समितिका सदस्य रामकृष्ण यादवसँग गरिएको कुराकानीबाट। निर्वाचन आयोगले मसौदा गरेको विधेयकलाई गृह मन्त्रालयले परिमार्जन गरेर राज्य व्यवस्था समितिमा उपसमिति बनाएर छलफल चलाइएको थियो।
त्यहाँबाट सहमतिमा पारित भएको विधेयक पूर्ण समिति बैठकमा पेश गरी स्वीकृत गराएर संसदमा दर्ता गरेर पारित गराइएको थियो। यस्ता विभिन्न महत्त्वपूर्ण चरणहरू पार गरेर पारित भएको ऐनमा मानसिक स्वास्थ्य समस्या परेका व्यक्तिमाथि लालछना लाग्ने शब्द प्रयोग हुनु आश्चर्यजनक छ। यही प्रसङ्गमा नेपाली काङ्ग्रेसका सांसद एवं उपसमिति सदस्य रामकृष्ण यादवसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ। स्थानीय तह निर्वाचन ऐन 2073मा उम्मेद्वारको अयोग्यता भन्नेमा चाहिँ यो मानसिक सन्तुलन ठिक नभएको भनेर चाहिँ लेखा रहेछ। मानसिक स्वास्थ्य सम्बन्ध काम गर्ने मान्छेहरूले चाहिँ यो चाहिँ विभेदकारी भयो भनेर भनेका छन्। के भएको खास यसमा?
अब कुन अर्थमा हजुरको विभेदकारी उहाँहरूले भनिरहनु भएको छ त्यो त उहाँहरूलाई थाहा होला। तर हजुरको मानसिक सन्तुलन भन्नाले अब कसैको हुन्छ नि हजुरको अब मगज अब के अरे अब दिमाग काम गर्दैन, असन्तुलन हुन्छ, त्यो डिप्रेसन, त्यो मानसिक सन्तुलन अब त्यो त पहिलेदेखि पनि रहेको छ र नयाँमा पनि हजुरको वास्तवमा अब त्यस्तो मान्छेलाई अब गाउँपालिका र नगरपालिका, उपनगरपालिका या स्थानीय तहको कुनै निकायमा उम्मेदवार अब बन्न नै छुट कानुन हिसाबले दियो भने अब त्यो त भोलिको लागि अब तत्कालको लागि पनि राम्रो हुँदैन र त्यसले तपाईँको जनताको जुन भावना हुन्छ र त्यो पदको जुन काम कर्तव्य र अधिकार हुन्छ त्यसले पनि बुझ्न सक्दैन र त्यस अनुसार अनुरूप काम पनि गर्न सक्दैन। त्यस हिसाबले कुनै व्यक्ति विशेषको लागि होइन र त्यो एउटा त्यो अवहेलनाको दृष्टिकोणले पनि गरेको होइन, त्यो त एउटा त्यो पद जुन हुन्छ त्यो पदको मर्यादा र त्यो पदको हिसाबले नै गरेको नियम कानुन बनेको हो।
त्यो चाहिँ अब जस्तो मौलिक हक विरुद्ध भयो भनेर भन्छन्, त्यो चाहिँ यहाँलाई लाग्यो लागेन? त्यो चाहिँ
अनि मौलिक हक विरुद्ध जस्तो हजुरको अब जहाँसम्म कुनै न कुनै निकाय त सबै हुन्छन्, अब त्यो पनि पर्छ, तर मलाई लाग्दैन त्यो मौलिक हकको विरुद्धमा त्यो भयो भने होइन। अब कोही पागल छ या जिम्मा दिमागी मतलब के अरे सन्तुलन गुमाएको छ या अन्य कुरा छ, अब त्यो सब मान्छेलाई तपाईँको एउटा पनि हजुरको त्यसमा बन्देज नलगाएर सबैलाई छुट दियो भने त्यो पनि त राम्रो हुँदैन, त्यो गलत किसिमको मेसेज जान्छ। त्यसकारण अब त्यस हिसाबले तपाईँको राखेको हो र त्यो त्यसबाट कानुनको उल्लङ्घन भएको छैन।
जस्तो यो अब मानसिक स्वास्थ्य भनेपछि यो डिप्रेसनमा जानेलाई पनि त्यही भनेर भनिन्छ। अब भोलि पर्सि यो उम्मेदवार बनेको व्यक्तिको हकमा कसैले कुनै समय चाहिँ यो चाहिँ त्यो औषधि खाएको रहेछ भने अर्को विपक्षीले अथवा प्रतिद्वन्द्वीले चाहिँ यो यसको मानसिक सन्तुलन ठिक छैन भनेर चाहिँ आयोगमा कुरा राख्यो भने त उसको उम्मेदवारी खारेज हुन सक्ने भयो नि। अब यतातर्फ चाहिँ यसलाई त उनीहरूले के अरे विपक्षीहरूले त अरूमाथि चाहिँ इज्जतको हुर्मत लिने रूपमा पनि प्रयोग गर्न पाउने भयो नि त। त्यसो भए मानसिक स्वास्थ्य सम्बन्धी समस्या भने पनि अरू रोग जस्तै हो भनेर भन्छन् डाक्टरहरू। अब यसलाई चाहिँ यो निको भइसकेको मान्छे चाहिँ उम्मेदवार हुन सक्छ त्यसो भए होइन?
अब जसको हजुरको त्यो केही छैन, विगतमा केही थियो होला, त्यसको त अब होइन, त्यो त हुन्छ नि हजुर, किन नहुनु। हजुरको वर्तमान केही छैन, अब आजीवन कुनै बेला तपाईँको खाएको होला या केही भएको होला, त्यो अर्कै कुरा, तर वर्तमानमा यदि छैन भने त्यसको त त्यो हकमा त लागू हुँदैन।
यो पनि सामान्य रोग नै हो भनेर चाहिँ कानुनले चाहिँ त्यो भन्न नमिल्ने रहेछ कि के यो चाहिँ?
होइन, कानुनी भन्नाले हजुरको धेरै पहिले विगतमा अब 20 वर्ष अगाडि कसैले केही प्रयोग गरे होला र वर्तमानमा केही अब त्यो तपाईँको अब केही छैन भने त्यसलाई त कसरी हजुरको भन्ने। वर्तमानमा वास्तवमा तपाईँको मानसिक असन्तुलन छ कि मगज बिग्रेको छ कि दिमागी खराब छ कि पागल भएको छ कि, अब शब्द हजुरको तपाईँको धेरै शब्दहरू छ। अब त्यो शब्दहरू अब त्यो कुनै शब्द तपाईँको नराम्रो पनि अब तपाईँको लागिरहेको होला, अर्कै कुरा भयो। तर यो सब हजुरको तपाईँको जे भने पनि हजुरको कुरा त्यही हो। तर त्यो छ भने हजुरको त्यो त कसरी मिल्छ र? तर त्यो छैन भने जो कोहीले पनि हजुरको जुन एउटा कानुनमा लेख्या त्यो अनुसार मिल्छ हजुरको।
उहाँ हुनुहुन्थ्यो स्थानीय तह निर्वाचन ऐन 2073 माथि संसदको राज्य व्यवस्था समितिमा छलफल गर्न बनेको तत्कालीन उपसमितिका सदस्य रामकृष्ण यादव र हामीले उहाँसँग निर्वाचन ऐनमा भएको विभेदकारी शब्दको प्रयोगबारे कुराकानी गर्यौं। मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा अब भने पालो भएको छ विज्ञापनको।
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। कोसिस रेडियो कार्यक्रम तपाईको संवेदनाको कदर गर्ने अधिकारमुखी न्यायप्रेमी र समझदार रेडियो साथी हो।
जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्कलाई आधार मान्ने हो भने सन् 2005 यता 10 वर्षको अवधिमा मानसिक स्वास्थ्य समस्यामा पर्नेको संख्या 18% वृद्धि भएको छ। विश्वस्तरमै दिनानुदिन मानसिक स्वास्थ्य समस्यामा पर्नेको संख्या बढ्दै गइरहेको तथ्याङ्क विश्व स्वास्थ्य संगठन WHOले पनि सार्वजनिक गरेको छ।
त्यसैले स्थानीय तहमा उम्मेद्वार बन्नबाट मानसिक स्वास्थ्य सम्बन्धी समस्या परेका व्यक्तिलाई वञ्चित तुल्याइयो भने एउटा ठूलो जमात बहिष्करणमा पर्ने निश्चित छ। यिनै सन्दर्भ र नेपालको अवस्थाबारे हामीले आज कोसिस संस्थाका अध्यक्ष मातृका देवकोटासँग पनि कुराकानी गरेका छौँ। अहिले राख्न चाहन्छौँ उहाँसँग गरिएको कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ सबभन्दा पहिला।
हस्, धन्यवाद।
अब यो मुलुक स्थानीय तहको निर्वाचनमा होमिएको छ, तपाईँ आफ्नो क्षेत्रमा लामो समय काम गर्नुभएको छ, समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ चुनावले छुवाछै छैन।
निश्चय नै देशको नागरिकको हैसियतले अबको राजनीतिक अस्थिरताबाट एउटा सङ्क्रमणबाट त्यस चाहिँ एउटा स्थिरतातिर भएर त कि यो जबसम्म मानसिक रूपमा मनोवैज्ञानिक रूपमा नागरिकहरू लागि पनि त्यो अब चुनाव र सङ्घीयताका कुराहरू भएर देश एउटा स्थिर लेभलमा देश गयो भने पक्कै नै देशको मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ।
फेरि यहाँ मानसिक स्वास्थ्यकै कुराकानी गरिरहँदा राजनीतिकको मानसिक स्वास्थ्यको ठिक ठाउँ अब हुने अथवा त्यसलाई चाहिँ निरूपण गर्ने कुरा गरिरहँदाखेरि चाहिँ अहिले उम्मेदवार बन्नका लागि पनि यो मानसिक स्वास्थ्यको समस्याबाट ग्रसित भएकाहरूलाई उम्मेदवार बन्नबाट पनि जुन रोक लगाउने खालको जुन अहिले कानुन छ नि, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
कस्तो भने यो शताब्दीौँदेखि अयोग्य हुने भनेको ठाउँमा चाहिँ हरेक ठाउँ हरेक तबकामा चाहिँ मानसिक सन्तुलन बिग्रिएको यस्तो यस्तो भने जस्तै गएको संविधान सभाको चुनावमा पनि उम्मेदवारको लागि व्यक्ति अयोग्यता भनेको ठाउँमा मानसिक समस्या अथवा मानसिक सन्तुलन बिग्रिएको भनेर थियो। त्यसरी नै यो कपी पेस्ट भएर फेरि जुन अहिलेको गणतन्त्रात्मक देश अब भनौँ न यो सङ्घीय जुन भनेर भनिएको छ र जुन संविधानले पहिलो कुरा चाहिँ के भने आत्मसम्मान हरेक नागरिकको डिग्निटीको बारेमा इन्स्योर गरेछ। पहिलो कुरा भनेको व्यक्ति चाहिँ कानुनको अगाडि समानता जुन मौलिक हकमा स्पष्ट छ संविधानमा, त्यही लेभलमा मान्छेलाई शारीरिक दुर्बलता होला, मानसिक दुर्बलता होला, कमजोरी होला, सपोर्ट चाहिएला, तर कुनै पनि हेल्थ कन्डिसनको कारणले त्यो व्यक्तिलाई पुरै नै त्यो बहिष्करण गर्ने भन्ने मानव सभ्यतामा अहिलेसम्म भएको जुन धब्बा कलङ्क मानसिक स्वास्थ्यको कारणले हाम्रो जुन वर्तमान कानुन नियमावलीले अझै पनि ती कुराहरूलाई ध्यान पुर्याउन नसक्नु यो चाहिँ विडम्बना हो र अझै पनि प्रजातन्त्र गणतन्त्र जे भनेर भनिए तापनि र यो चाहिँ नागरिकको अधिकारलाई कुण्ठित गरिएको कुरा हो। यी कुराहरू हाम्रा देशका जुन नीति निर्माताहरूले, कानुनविदहरूले र देशको संविधान अनुसार चाहिँ हरेक व्यक्ति कानुनको अगाडि समानता भनेर हुनुपर्ने। अनि यो कुरा चाहिँ जुन यहाँहरू संविधानविदहरू, पार्लियामेन्ट मेम्बरहरू जुन व्यवस्थापिका संसदमा त्यस्तै न्यायालयमा हुनुहोला, हजुर अरूलाई पनि कुनै बेलामा शारीरिक स्वास्थ्य मानसिक स्वास्थ्य समस्या कुनै बेला हजुरहरूलाई पनि हुनसक्छ कि स्वास्थ्य समस्याको कारणले हजुरलाई पनि भोलि जुन पदमा बस्नु भएको छ त्यो पदबाट निकाल्ने त जस्तै संवैधानिक आयोगहरूमा मलाई लाग्छ यो कुरा चाहिँ म अहिले अन्दाज गरेर भन्छु किनभने मैले अध्ययन गरिसकेको छैन, ताकि सर्वोच्च अदालतको न्यायाधीश हुनको लागि अयोग्यता भनेको ठाउँमा प्रधानमन्त्रीको अयोग्यता, राष्ट्रपतिको अयोग्यता, मानवाधिकार आयोगको अध्यक्षको, कमिसनरको को व्यक्ति हुन नपाउने भनेको ठाउँमा यो छ होला। त्यस्तै अहिले हामीलाई थाहा छ 40,000 भन्दा एनजिओहरू धेरै भएको देशमा र जिल्ला प्रशासन कार्यालयको 75 जिल्लाको अहिलेको संरचनामा एनजिओ दर्ता गर्ने जुन विधान छ त्यसैमा नै अयोग्यता भनेर चाहिँ कति बेला सदस्य हुन नसक्ने अथवा सदस्यबाट खारेजी हुने भनेर मानसिक असन्तुलन भएको, मगज बिग्रिएको यी कुराहरू चाहिँ हटाउनुपर्छ। मानव डिक्सनेरीबाटै मानिसलाई कुनै पनि स्वास्थ्य समस्याको कारणले कुनै पनि उसको राजनीतिक अधिकारबाट जुन अहिलेको जुन वर्तमान जुन सङ्घीय लोकतान्त्रिक मुलुकको जुन संविधान अनुसार अब जुन हामी नागरिक छौँ यो चाहिँ एउटा संविधान विरोधी कुरा हो र जुन अहिलेको निर्वाचनको उम्मेदवार हुनको लागि अयोग्य भनेर भनिएको छ। मलाई यो पनि याद छ कि जुन संसदमा पनि यो कुराहरू चलिरहन्छ, जस्तै अविश्वासको प्रस्तावमा भूपू प्रधानमन्त्रीज्यू केपी ओलीको त्यहीँ नै एकजना सभासदले चाहिँ यो नामको औषधि खाइरहेछ, यो मान्छेको मानसिक सन्तुलन बिग्रिएको छ भनेर संसदमा नै त्यो हल्ला, अनि कति बेलामा चाहिँ यो बौलाएको कुकुर जस्तै भनेर त्यो व्यक्तिहरूलाई आक्षेप लगाउने कुराहरू यो कानुनमा भएको कारणले नै त्यसको प्रतिबिम्ब होला, तर यसको गहिराईमा कसैले नि हेरेको छैन र जो व्यक्तिहरूले भनिरहेको छन् त्यो व्यक्तिहरू उसलाई पनि त भोलि मानसिक स्वास्थ्य समस्या होला, त्यो बेलामा आफैलाई परेपछि मान्छेलाई थाहा हुने रहेछ।
तर त्यसमा पनि जस्तो अब कति चाहिँ भयो भने चाहिँ त्यसलाई मान्ने भन्ने पनि कुरा होला। जस्तो अब नभए त एउटा डायबिटिजको रोगी चाहिँ चुनाव उठ्न पाउने अथवा अन्य रोग लागेको मान्छे चुनाव उठ्न पाउने, तर मानसिक स्वास्थ्यमा केही समस्या देखि उठ्न नपाउने विभेदको त त्यो पराकाष्ठै हो नि त्यसलाई।
व्यक्तिगत रूपमा म मानसिक स्वास्थ्य समस्या कुनै बेलामा भोगेर आएको आफैले र अहिले त्यस्तै खालका ठुलो जनसङ्ख्या जुन जसको लागि संरक्षणको काम पनि गरिरहेको छु, बाँधेका थुनेका बिजकमा परेका महिलाहरू पुरुषहरू जुन बालबच्चाहरू भने अब त्यो त केही समयमा त जस्तो हजुरले भन्नुभयो डायबिटिजको पनि त त्यो साह्रै नै डायबिटिजको सिभियर लेभल भएको बेलामा त उसलाई पनि त त्यो मानसिक रूपमा साह्रै दुइटै रूपमा नि त्यो दुर्बल होला, त्यो बेलामा त अरूको सहायता चाहिएला। त्यो मुटुकै समस्या भएर साह्रै हुँदा पनि त मन, मस्तिष्क र शरीरका सबै सिस्टम चलाउने त मन नै हो भने शरीरमा समस्या भयो भने मनमा पनि समस्या हुन्छ, मनमा भयो भने शरीरमा पनि समस्या हुन्छ। यो कुरा चाहिँ मानव सभ्यतामा चाहिँ आइरहेको कलङ्क हो यो मानसिक स्वास्थ्यको नाममा।
यसलाई चाहिँ यस्तो सर, तपाईँहरूले अब यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, यस्ता खालका कानुनी विभेदहरू जुन अब अहिले जब धेरै खाले कानुनमा छ, अहिले हामीले चाहिँ कुरा गर्दाखेरि तपाईँले भन्नुभयो गैर सरकारी सङ्घ संस्थाहरू दर्ता गर्नेदेखि लिएर तपाईँको कुनै पदमा आसीन हुनका लागि देखेर उम्मेदवार निर्वाचन कानुनसम्म यो आएको छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ त्यो कानुनी कठघरामा उभ्याउने अथवा कानुनी उपचार गर्न पर्छ भन्ने चाहिँ लागेन?
अब यसको लागि न्यायको ढोका र संविधानले दिएको अधिकार र जुन नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय विभिन्न महासन्धिहरू जसले चाहिँ नागरिकको अधिकार र कानुनको अगाडि समानता र हामीले यो कुरालाई वास्तवमा चाहिँ न्यायालयले सर्वोच्च अदालतमा यो कुरा चाहिँ सार्वजनिक सरकारको मुद्दाको रूपमा यो जानुपर्ने हो। यो गल्तीलाई सच्याउन अनुरोध गर्छु इन्फर्मली। र अब यही कुराहरू र जस्तै अहिले मुलुकी ऐनको जुन अहिले नयाँ रिप्लेस भएर जुन आइरहेछ त्यसमा पनि होस ठेगान गुमेको व्यक्ति भनेर जुनलाई चाहिँ अयोग्य हुने विभिन्न यस्तो कुराहरू अनि अझै पनि यी कुराहरू हटेको छैन। यसको लागि चाहिँ अब न्यायालयमा यो केसहरू चाहिँ फाइल गर्नुपर्छ होला र न्यायालयले चाहिँ नेपालको संविधान र नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय महासन्धि अनुसार कानुनको अगाडि जुनसुकै व्यक्ति समानताको हकको हनन भएको कुरा ठहर हुन्छ।
अब अल्पसङ्ख्यक अथवा अरू अरू चाहिँ विभिन्न जात, लिङ्ग, समूह, उमेरका मान्छेहरूको प्रतिनिधित्व हुनुपर्छ भनेर यत्रो आवाज उठिरहेको छ अहिले। चाहिँ समानुपातिक समावेशी चाहिँ तपाईँको सहभागिताको कुरा उठिरहँदाखेरि मानसिक स्वास्थ्य समस्यामा कुनै बेला परेका अथवा मानसिक स्वास्थ्य समस्याबाट पीडित भएकाहरूको पनि त्यहाँनिर त हुनु पर्ला नि त्यो प्रतिनिधित्व होइन खासमा चाहिँ।
संसारैभरिमा झन्डै 20 देखि 25% नेपाली जनतालाई कुनै न कुनै खालको मानसिक स्वास्थ्य समस्या उनीहरूले जीवनमा भोगेका हुन्छन् होला। कडा खालको मानसिक स्वास्थ्य समस्या चाहिँ जुन 20% हो भने 3% भने पनि भनौँ न यो त ठुलो जनसङ्ख्या त यो सफरिङमा छ भने अब यो विषय चाहिँ सामाजिक कलङ्कको कारणले चाहिँ मान्छेहरू बाहिर आउँदैनन्, भन्दैनन्। माननीय मन्त्रीज्यूले नै पनि यो घर घरको विषय हो, गगन थापाज्यूले जुन भनौँ न यो घर घरमा छ, तर खै किन हो यो सामाजिक मूल्य मान्यता? पहिलो कुरा त्यो समस्या भएको थाहा पाउनै गाह्रो हुने, थाहा पाइसकेपछि पनि कसैले थाहा पाउँछन् कि भनेर उपचार गर्न पनि काठमाडौँका भनौँ न पैसरी जसले खर्च धान्न सक्छन् भने नेपालमा थाहा हुन्छ भनेर भारत जाने उपचार गर्नको लागि। त्यसपछि सकेसम्म जुन अरू बिमारीहरूको लागि छ भने अस्पतालमा लाँदा गर्दा यताउता पनि, तर मानसिक स्वास्थ्य उपचार गर्न लाँदा अरू नै बिरामी भएर भनेर सुटुक्क लगाएर अनि जुन कलङ्क लाग्ने र मानसिक स्वास्थ्य समस्या भइसकेको कारणले चाहिँ त्यसपछि होला यो कानुनले पनि जुन रोजगारीको कन्ट्र्याक्ट एक्टमा चाहिँ कति बेला चाहिँ रोजगारदाताले चाहिँ आफ्नो कर्मचारीलाई निष्कासन गर्न पाउने भन्ने त्यसमा पनि भएको कारणले मान्छेको चाहिँ रोजगारीहरू डिप्राइभेसन हुने र त्यो व्यक्तिलाई चाहिँ समाजले जुन अरूले चाहिँ जीवनभरि नै नकारात्मकबाट गयो सिद्धियो हाप भनेर जीवनैभरि एउटा कलङ्क लाग्ने कारणले पनि बाहिर नआउने होला। अनि बाहिर आएर जबसम्म अधिकारको लागि त जसको सवाल हो उसले आएर आवाज त यो क्षेत्रमा पनि खै त सर आवाजै उठेको खै त, अहिले हजुर म यहाँ छौँ त्यस्ता कति व्यक्तिहरू भेट्नु भएको छ त? यो कुरा व्यक्ति व्यक्तिमा लुकाएको कारणले चाहिँ यो समस्या चाहिँ मूलधारमा नआएको र प्रतिनिधित्व भएको।
जस्तो मैले चाहिँ कहाँनिर जोड्न खोजेँ, जस्तो हाम्रो मुलुकको अहिले पछिल्लो अवस्था भने हामीले 10 वर्ष लामो द्वन्द्व बोकेर आयौँ, त्यसपछि राजनीतिक सङ्क्रमण पनि भोग्यौँ र 2 वर्ष अगाडि हामीले शक्तिशाली भूकम्प पनि बेहोर्यौँ।
हजुर हजुर हजुर
भनेपछि यी सब क्यालामिटिजहरूले चाहिँ हाम्रो मानसिक स्वास्थ्य कहीँ न कहीँ गएर असर गरेकै छ। भनेपछि हामी कुनै न कुनै हिसाबले त मानसिक स्वास्थ्यबाट ग्रसितै छौँ सबै नेपालीहरू यही हिसाबले भन्यो भने।
हजुर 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 हजुर
यस्तो हुने बेलामा चाहिँ यो सामान्य कुरा हो, यो केही पनि होइन यो भन्ने कुरा बुझाउनु पर्ने ठाउँमा अझ त्यस्तो भएको व्यक्तिलाई चाहिँ उम्मेदवार बन्न नदिने, यहाँ आउन नदिने, यो गर्न नदिने भन्दा त जति जति छेक्दै गयो त्यो चाहिँ कुनै कुनै दिन ब्रस्ट आउट हुने सक्ने सम्भावना चाहिँ छ कि छैन सर?
हजुर। अब जनचेतना जागेको छ तर सामाजिक कलङ्क कारणले मान्छे बाहिर आउन चाहेको छैनन्। एक किसिमले मलाई लाग्छ कपी पेस्ट भएर आएको हो कि अहिलेको विद्वान वर्गहरू जसले जो कानुनहरू बनाइरहनु भएको छ, निर्वाचन संहिता बनाइरहनु भएको छ, उहाँहरूले सोचेरै बनाउनु भएको हो। यो चाहिँ यो पनि यदि उहाँहरूले सोचेर नै त्यो राख्नु भयो भने उहाँहरूलाई नै पनि अब यो चाहिँ नै प्रश्न गर्नुपर्छ होला। मानवता विरोधी चाहिँ आचार संहिता एउटा मानवाधिकार विरोधी, मानवता नै विरोधी, त्यसरी उहाँहरूले बुझेर राख्नु भयो कि अथवा पुरानो जुन सिस्टम चाहिँ श्राद्ध गर्दा बिरालो बाँध्ने भने जस्तै त्यस्तै गरेर पहिलाको कपी पेस्ट हुँदै आएको हो। यो चाहिँ सम्बन्धित निकायले यो कुराहरू बुझ्नुपर्ने हो र यसले चाहिँ एउटा नेपाली आम नागरिकको जुन एउटा बाँच्न पाउने हकको नै उपहास गरेको छ यो आचार संहिताले।
त्यही त, जस्तो मैले चाहिँ किनभने यो अब निर्वाचन आयोगले एउटा मस्यौदा बनायो, त्यसमा गृह मन्त्रालयले पनि थप इनपुट दियो, अनि त्यसपछि तपाईँको चाहिँ विभिन्न संसदीय समिति मार्फत त्यहाँ चाहिँ हाम्रा जनप्रतिनिधि जसलाई हामीले भोट हालेर पठायौँ उनीहरूले कानुन बनाएर अनि व्यवस्थापिकाबाट पास भएर कानुन बन्यो भनेपछि ती सम्पूर्ण निकायहरू चाहिँ यो तथ्यसँग चाहिँ कि उनीहरू पुरै बेखबर हुनु पर्यो वा उनीहरूसँग त्यो ज्ञान नभएको कहिलेकाहीँ हुनसक्छ।
अच्छा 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 अच्छा।
तपाईँ के ठान्नुहुन्छ, उनीहरूसँग ज्ञान छैन कि उनीहरू बेखबर छन् अथवा उनीहरू नजरअन्दाज गरेका छन् कि भइरहेछ चलिरहेछ भन्ने खालको?
अब यस्तो छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्नेहरू थाहा छ, तर चुरोट खाए जस्तै बुझ पचाएको जस्तो कुरा होला अब भनौँ न। र यहाँहरूले जसले कानुन बनाउनु भएको छ, आचार संहिता बनाउनु भएको छ, उहाँहरूले विचार गर्नुपर्ने उहाँहरूकै परिवारमा पनि यो इस्यु हुनसक्छ र उहाँहरूलाई पनि भोलि यो समस्या आउन सक्छ। अर्को कुरा चाहिँ के भने जस्तै उम्मेदवारहरूमा पनि जसरी संसदमा चाहिँ जुन चाहिँ गरिरहनु भएको छ नि हल्लाखल्ला चाहिँ मानसिक रोग लाग्यो भनेर यता प्रधानमन्त्री मान्छे ज्यूहरूलाई त भन्न सक्ने, अब चाहिँ उम्मेदवारहरू पनि त अब भनौँ न अब प्रतिस्पर्धी छ भने दुईजना तिनजना प्रतिस्पर्धी छ र उसले उसलाई हराउनु पऱ्यो भने त अब कतै चाहिँ मानसिक स्वास्थ्यको कुनै बेलामा उपचार गरेको एउटा प्रेसक्रिप्सन पायो भने त अब के गर्छ त? जस्तो निर्वाचन आयोगले चाहिँ अब त्यो व्यक्तिको चाहिँ पहिला कुनै बेलामा मानसिक स्वास्थ्यको सेवा उपचार गरेको पहिलाको कुनै प्रेसक्रिप्सन अथवा कुनै प्रुफ पायो भने प्रतिस्पर्धीले चाहिँ अब यसलाई चाहिँ कुनै बेलामा यो नामको औषधि खाएको अथवा अहिले औषधि खाइरहेको छ प्रेसक्रिप्सन भनेर भन्यो भने चाहिँ निर्वाचन आयोगले चाहिँ उम्मेदवार हुनबाट रोक्ने भयो। त्यो कारणले झन् हजुरले भन्नुभयो प्रतिनिधित्व अब चाहिँ संसदमा अब एक चौथाइ जनसङ्ख्या चाहिँ प्रतिनिधित्व भएर पार्लियामेन्टमा गएर सभासदहरू भएर आफ्नो आवाज सवाल राख्नुको सट्टा त अब त्यहाँ त के भने बहिष्करण नै सभासद हुने यताउता भन्ने भन्दा त अब ग्रासरुटमै आचार संहिता त्यो गएपछि त के भने त्यो वर्गको त प्रतिनिधित्व भन्ने कुरा त हुँदै भएन। र त्यसले अर्को कुरा चाहिँ मानसिक स्वास्थ्य कुनै जीवनमा भएको छ भने उसको प्रतिस्पर्धीले पनि त उसलाई चाहिँ मानसिक स्वास्थ्यको नाममा लेबल लगाएर चाहिँ उसलाई निरुत्साहित गर्न सक्ने वातावरण भयो नि त। अब
अहिले दलका घोषणापत्र पनि बिस्तारै आइरहेछन्। यो मुद्दालाई यो मानसिक स्वास्थ्य पनि सामान्य स्वास्थ्य समस्या जस्तै हो भन्ने बारेमा त कहीँ कतै आएको देखिएन। बहिष्करण नै पार्न खोजेको हो कि अथवा यसको इन्टेन्सिटी ग्राभिटी चाहिँ दलहरूले बुझ्न नसकेका हो?
मेरो अनुभवमा चाहिँ के भने जो जो सफरिङ छन् ती पनि चुपचाप छन् र यो कुरा बाहिर चाहिँ चर्चै भएको छैन। आगामी दिनहरूमा चाहिँ यसको लागि चाहिँ जुन मैले जुन संस्था प्रतिनिधित्व गर्छु कोसिस, र हामीले चाहिँ अब कसैलाई दोस्याउन यो यो भयो भन्नुभन्दा पनि अब राजनीतिक पार्टीका शीर्षस्थ नेताहरू सबै बुद्धिजीवीहरूले हामी जस्ता सर्वसाधारणले चाहिँ सरले भन्नुभएको यो बारेमा चाहिँ एउटा साझा बहस अनि चाहिँ के हो त भनेर चाहिँ अब बहस सुरुवात गर्नुपर्छ होला जस्तो लाग्छ। र त्यो सरले
यो समस्या घर घरको हो, अब भनेपछि त्यहीँबाट चाहिँ आउनु पर्यो कुराहरू, अनि यो चाहिँ बहसमा आइसकेपछि अनि बल्ल जनचेतना जागृत हुन्छ अनि मात्रै हुन्छ भन्ने।
हजुर हजुर हजुर। र त्यो निर्वाचन आयोगका जुन आयुक्तहरू हुनुहुन्छ अथवा जसले यो आचार संहिता बनाउनु भएको, जसले कानुन बनाउनु भएको हो चाहिँ यो प्रश्न चाहिँ हजुर म भएर अझ आशा गरौँ कान्तिपुर रेडियोमा चाहिँ यहीँ बोलाएर उहाँहरूलाई चाहिँ यो चाहिँ किन राख्नु भएको त भनेर अझ उहाँहरूको त्यो आवाज चाहिँ जनतालाई स्पष्टीकरण दिनको आवश्यकता ठान्छु म।
उहाँ हुनुहुन्थ्यो कोसिस संस्थाका अध्यक्ष मातृका देवकोटा। उहाँसँग हामीले विभिन्न कानुनहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा परेका व्यक्तिहरूलाई पारिरहेको बहिष्करणका बारेमा कुराकानी गर्यौं।
कोसिस रेडियो कार्यक्रम तपाईँको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो।
यसैले आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्।
हामीलाई चिठी पठाउने ठेगाना हो राष्ट्रिय मानसिक स्वास्थ्य संगठन, पोस्ट बक्स नम्बर 8975, EPC 2706, Lalitpur, Nepal.
कोसिसले अहिले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरू पनि विस्तार गरेको छ। भौतिक एवं मानवीय क्षतिका कारण उत्पन्न मानसिक स्वास्थ्य समस्यालाई लक्षित गरी कोसिसले भूकम्पबाट क्षतिग्रस्त जिल्लाहरूमा बसोबास गर्ने व्यक्तिहरूमा सर्वसुलभ तरिकाले आफ्ना सेवाहरू विस्तार गरेको छ। उपचार निशुल्क रूपमा गर्दै आएको छ।
भक्तपुर जिल्लामा सञ्चालित मनोसामाजिक मनोविमर्श सेवा मनोचिकित्सा बहिरङ्ग सेवा ओपिडी प्रत्येक महिनाको पहिलो मङ्गलबार भक्तपुर अस्पतालमा दिइन्छ भने प्रत्येक महिनाको दोस्रो र अन्तिम मङ्गलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिंहमा दिउँसो 1:30 बजेदेखि 4 बजेसम्म सेवा दिने गरिएको छ। यस्तै तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिइँदै आएको छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला भइहाल्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्ट र अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श हरेक महिनाको अन्तिम शुक्रबार हामी कार्यक्रम कोसिसमा समावेश गर्नेछौँ। हामीलाई आफ्ना समस्या लेखी पठाउन नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।